आदरणीय दर्शक नमस्कार। केन्द्रबिन्दुको प्रस्तुति ट्रेन्डिङ एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पूजा पन्त। आजको यो अङ्कमा हामी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जापान भ्रमण र उनको भ्रमणमा भएका विभिन्न चर्चा परिचर्चामाथि चर्चा गर्दैछौँ। त्यसैले आजको ट्रेन्डिङ एक्सप्रेस दाहालको जापान भ्रमणमा केन्द्रित हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जापानको 5 दिने भ्रमण सकेर बुधबार काठमाडौँ फर्किएका छन्। गत शनिबार बिहान नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका दाहाललाई जापानवासी नेपालीहरूले न्यानो स्वागत गरेका थिए। दाहालको स्वागतमा जापानका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी छेत्री, एनआरएन आइसिसीका पूर्व अध्यक्ष एवं संरक्षक भुवन भट्ट सहितका अन्य अभियन्ता, नेपाली जनप्रगतिशील मञ्च जापानका अध्यक्ष भवानी पन्त लगायत अन्य पदाधिकारी, व्यवसायी, पत्रकार र सर्वसाधारण नेपालीहरू नरिता विमानस्थल पुगेका थिए। नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणामा 4 संसदीय भ्रमण दलसहित जापान गएका दाहालको यो पहिलो जापान भ्रमण हो। दाहालसँगै भ्रमण दलमा उनकी छोरी गंगा दाहाल, स्वकीय सचिव रमेश मल्ल र प्रेस संयोजक नारायण प्रसाद ढुङ्गाना थिए। भ्रमण पूरा गरी स्वदेश फर्किने क्रममा त्रिभुवन विमानस्थलमा दाहालले भ्रमण उपलब्धिपूर्ण रहेको प्रतिक्रिया दिए।
मैले हिजो पनि जापानमा अन्तिममा त्यो कार्यक्रम सकेपछि पत्रकार भेटघाटमा भनेको थिएँ, राष्ट्रपतिजीले रोक्नुहुन्न भन्ने मलाई लाग्छ र ढिलो नहुनु पर्थ्यो। अब अहिले हामीले दुईटैका अनुभवहरूबाट सिक्ने कुरादेखि हामी अहिले विकास प्रक्रियातिर अगाडि बढ्ने क्रममा जापानले जे सहयोग गरेको छ त्यसको लागि हामीले आफूले आभार प्रकट गर्ने कुरा त भइ नै हाल्यो। त्यसको साथै हामीले मुख्यतः यो आउने चुनावमा पर्यवेक्षणको निम्ति र अब एउटा जापानको वरिष्ठ नेता हुनुको नाताले उहाँको नेपाल भ्रमण एकचोटि होस् भनेर हामीले आमन्त्रण गऱ्यौँ। म कोसिस गर्छु, हामी कोसिस गर्छौँ भन्नुभयो। चुनाव पर्यवेक्षणको लागि करिब करिब आउने चाहिँ मैले बुझ्दाखेरि चाहिँ आउने नै हुन्छ जस्तो बुझेको छु। उहाँले कहिले हो भनेर सोध्नुभयो, अब नोभेम्बर 20 हो भनेपछि त्यसो भए हामी संसदीय एउटा टिम चाहिँ आउने हुनसक्छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो। र मैले तत्काल हामीलाई सहयोग एउटा त उहाँहरूको अब टनेल टेक्नोलोजी त धेरै माथि गएको छ त्यो र टेलिकम्युनिकेसनसँग सहकार्यको कुरा, फोहोर व्यवस्थापनमा सायद संसारकै अग्रणी रहेछ जापान, कहीँ कतै फोहोर भन्ने नदेखिने बनाएर छन् क्या, त्यो सबै व्यवस्थापन गरेर। त्यसकारण फोहोर व्यवस्थापनमा हामीलाई तत्काल सहयोग चाहियो भन्ने कुरा पनि हामीले गऱ्यौँ। टनेल त अब अहिले नागढुङ्गामा जापानकै सहयोगमा टनेल बन्दैछ, अब धेरै टनेलतिर हामी जान्छौँ, त्यसमा पनि जापानको चाहिँ विकास र प्रगति, जापानको टेक्नोलोजी हामीलाई चाहिन्छ, त्यहाँ लगानी पनि जापानको बढी होस् भनेर पनि कुरा गरियो। त्यस्तै हाइड्रोमा लगानी बढी होस्, अर्को एग्रिकल्चर सेक्टरमा बढी लगानी आवश्यक छ भन्ने यिनै कुरा हाम्रो प्राथमिकता टुरिज्म, एग्रिकल्चर, इलेक्ट्रिफिकेसन र चाहिँ इन्फ्रास्ट्रक्चर, यी कुरा गरियो र निकै राम्रो वातावरणमा विचारको आदान प्रदान पनि भयो र यो एकअर्काको सहयोगलाई पनि अभिवृद्धि गर्ने कुरा पनि राम्रो वातावरणमा भयो।
शनिबार नरिता विमानस्थलमा केही घण्टाको विश्रामपछि लगत्तै दाहाल जापानको अर्को सिटी फुकुओका उडेका थिए। टोकियोदेखि करिब 800 किलोमिटरको दूरीमा रहेको नेपालीहरूको बाक्लो उपस्थिति रहेको अर्को सहर फुकुओकामा आयोजित नेपाल फेस्टिभलको उद्घाटन गर्दै दाहालले यस प्रकारको कार्यक्रमबाट नेपाल र जापान बीच रहिआएको सुमधुर सम्बन्धलाई जनस्तरसम्म पुर्याउन सहयोग पुग्ने बताएका थिए। तत्पश्चात सोही दिनै उनी नेपाली जनप्रगतिशील मञ्च कान्साई क्षेत्रीय समितिद्वारा आयोजित एक भेटघाट कार्यक्रमलाई सम्बोधन गर्न ओसाका पुगेका थिए। ओसाकाको कार्यक्रम पश्चात आइतबार बिहान दाहाल दोस्रो विश्वयुद्धमा अमेरिकाको बम आक्रमणबाट क्षत विक्षत हुन पुगेको सहर हिरोशिमा पुगेका थिए। त्यहाँ उनले क्षतिग्रस्त एवं भग्नावशेष क्षेत्र र सोसँग सम्बन्धित संग्रहालयको अवलोकन गर्नुका साथै स्थानीयहरूसँग भलाकुसारी गरी उनीहरूको मनोभावना बुझ्ने प्रयास पनि गरेका थिए। त्यसपछि दाहालले आइतबार टोकियोमा आयोजित खुल्ला अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै जापानवासी नेपालीहरूले देश निर्माणमा आफूप्रति ठूलो आशा र भरोसा राखेको आफूले पाएको धारणा व्यक्त गरेका थिए।
जापानवासी नेपालीहरूले आफूलाई निकै ठूलो भारी बोकाएर पठाउन लागेको उनको आशय थियो। त्यसलाई कार्यान्वयनका लागि इमान्दार प्रयत्न गर्ने उनले प्रतिबद्धता व्यक्त गरे। एक अर्को प्रसङ्गमा दाहालले जापानस्थित नेपाली राजदूतावासमा विद्यमान अपर्याप्त भौतिक संरचना तथा जनशक्ति अभाव जस्ता समस्याको शीघ्र समाधानका लागि नेपाल सरकारको ध्यानाकर्षण गराउने वचनबद्धता पनि व्यक्त गरेका थिए। कार्यक्रममा जापानको विभिन्न क्षेत्रका नेपाली समुदायका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। जापान भ्रमणको तेस्रो दिन सोमबार पनि दाहाल दिनभरि व्यस्त थिए। सोमबार उनले साइतामा प्रिफेक्चरल गभर्नमेन्टको एग्रिकल्चर बिजनेस सपोर्ट डिभिजन अन्तर्गत एक कृषि फर्मको अवलोकन भ्रमण गरेका थिए। सो अवसरमा नेपालका लागि पूर्व जापानी राजदूत तथा the agriculture society of जापानका उपाध्यक्ष मसामिची साइगो र साइतामा प्रिफेक्चरल गभर्नमेन्टका पदाधिकारीहरूले स्वागत गरेका थिए। सो अवसरमा बोल्दै दाहालले कृषिको आधुनिकीकरण र प्रविधिकरण जापानबाट सिक्न चाहेको बताएका थिए। जापान भ्रमणको चौथो दिन मंगलबार दाहालले जापानमा नेपालीहरूद्वारा सञ्चालित नेपाल सरकारद्वारा मान्यता प्राप्त मुलुक बाहिरको पहिलो स्कुल एभरेस्ट इन्टरनेसनल स्कुलको अवलोकन गर्ने कार्यक्रम थियो। यसैगरी दाहालले मंगलबार टोकियोस्थित नेपाली राजदूतावासको अवलोकन भ्रमण गरेका थिए भने संक्षिप्त राजनैतिक भेटघाट पनि गरेका थिए। जसअनुसार दाहालले जापानको सत्तारूढ दल एलडीपीका पूर्व महासचिव तथा प्रभावशाली एवं वरिष्ठ नेता तोशिहिरो निकाई लगायतका नेताहरूसँग भेटवार्ता गरेका थिए। दाहालको जापान भ्रमण उनका लागि प्रत्युत्पादक भएको छ। जापानको नरिता विमानस्थलमा ओर्लेपछि सञ्चार माध्यमसँग बोल्ने क्रममा हालै हत्या गरिएका जापानी पूर्व प्रधानमन्त्री सिन्जो आबेका बारेमा हुँदै नभएको टिप्पणी गरी आफूलाई जापानी नेतासँगको सम्पर्क भएको नेपाली नेताका रूपमा चिनाउन खोजेपछि उनीमाथि जापानवासी नेपालीहरू खनिएका थिए। सामाजिक सञ्जालहरूमा उनको भ्रमणको औचित्यमाथि प्रश्न गर्नेहरूको बाढी नै आएको थियो। गोली हानी हत्या गरिएका जापानी नेता आबे जापानवासी नेपालीहरूमाझ पनि निकै लोकप्रिय थिए। उनीप्रति सम्मान व्यक्त गर्ने लहर नै चलेको बेला ती नेपालीको भावना जित्न जापानवासी नेपालीहरूलाई गलत तथा भ्रामक कुरा गरेकाले प्रचण्डको भ्रमण उनका लागि प्रत्युत्पादक भएको हो। नेपालस्थित जापानी दूतावासका अनुसार अहिलेसम्म जापानबाट एकपटक बहालवाला प्रधानमन्त्री नेपाल भ्रमणमा आएका छन्। सन् 2000मा जापानका तत्कालीन प्रधानमन्त्री योसिरो मोरी नेपाल भ्रमणमा आएका थिए। आबे प्रधानमन्त्री वा पूर्व प्रधानमन्त्रीका रूपमा नेपाल भ्रमणमा नआएको दूतावासको भनाइ छ। नेपाल र जापानबीच सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसयता दुवै देशबाट उच्च स्तरीय भ्रमण हुने गरेका छन्। सन् 1998मा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले जापान भ्रमण गरेका थिए। त्यतिबेला जापानमा केइजो ओबुची प्रधानमन्त्री थिए। त्यसको 2 वर्षपछि जापानी प्रधानमन्त्री मोरी नेपाल भ्रमणमा आएका थिए। उनको भ्रमण नै जापानी प्रधानमन्त्रीको पहिलो औपचारिक नेपाल भ्रमण थियो। त्यसपछि जापानका विदेश मन्त्रीहरू कोइचिरो गेम्बा र तारो कोनो नेपाल भ्रमणमा आएका थिए। नेपालका तर्फबाट भने तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली सन् 2018मा 5 दिने औपचारिक भ्रमणमा जापान गएका थिए। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी सम्राट नारुहितोको गद्दी आरोहणका क्रममा सन् 2019मा जापान भ्रमणमा गएकी थिइन्। त्यतिबेला उनलाई तत्कालीन प्रधानमन्त्री आबेले समेत भेटेका थिए। दाहालको जापान भ्रमण तय भए यता उनको भ्रमणलाई लिएर सर्वत्र चर्चा भइरहँदा र सामाजिक सञ्जालमा व्यक्त हुने गरेका नकारात्मक टिप्पणीको वर्षा हेर्दा सर्वसाधारण नेपालीहरू मुलुकको राजनैतिक बागडोर सम्हाल्दै आएका शीर्षस्थ नेतागणप्रति असन्तुष्ट मात्र छैनन्, चरम आक्रोशित पनि देखिन्छन्। राजनीतिले सही दिशा समात्न नसकेकोमा र मुलुकले अपेक्षित परिणाम हासिल गर्न नसकेकोमा स्वदेशमा मात्रै होइन, विदेशमा बस्ने नेपालीहरू पनि भरोसा गरेका नेताहरूप्रति रुष्ट देखिन्छन्। नेताहरूले नेपाली जनताको मनोभावनालाई आत्मसात गरेर मुलुक बनाउन इमान्दार प्रयत्न गरून् भन्ने उनीहरू चाहन्छन्। हवस् त, आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै। केन्द्रबिन्दु टेलिभिजन हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार।